दर्शकहरू, भरतपुर महानगरपालिकाको वडा नम्बर 18 गाजीपुरमा आइपुगेको छु। आज एउटा सुखद खबर तपाईँका बीचमा प्रस्तुत गर्दैछु।
भन्न म कति बस्यो एक्लै, तर आएन। मलाई त्यही त्यो लागेको, मलाई एक्लै बस्यो भने मलाई सबैले हेला गर्ने।
ल आमासँग कुरा गर्नुहोस्, तपाईँ अनलाइनमा आउनुहोस् न।
मलाई हालै मलाई उति लागेन मलाई।
ल आमासँग कुरा गर्नुहोस् त, भिडियो कल गर्नुहोस् त, भिडियो कल। तपाईँको आवाज सुनिराख्नु भएको छ आमाले। भिडियो कल गर्नुहुन्छ है आमा, एकछिन गरिदिनुहोस्, गरिदिनुहोस्।
एकजना मैते गुरुङ जो आमासँग बिछोडिएको 25 वर्षपछि आज आमासँग औपचारिक फोनमा कुराकानी भएको छ। यो बीचमा आमा र छोरा बीचको भेटघाट, आमा र छोरा बीचको सामीप्यता नभएको झन्डै 25 वर्ष भयो।
हेलो बाबु, अब अहिले देखेँ नि।
हाई।
आइ बाबु, नातिनी कि बुहारी हो त्यो? बुहारी हो?
छोरी।
छोरी? अब नि छोरी नि नातिनी नि के जत्रो भइछ।
सानो छोरी।
बाबु
सानो छोरी त्यति ठुलो भइसकेछ।
नातिनीहरू त
छोरा यहाँ हुनुहुन्न, चेन्नईमा रहन्छ, चेन्नईमा।
बुढो भइसक्यो मैले त।
छोरा कता गएको छ अरे नाति?
चेन्नईमा काम गर्छ।
खै ठुलो बाबु खोइ नि, नाति खोइ नि बाबु,
दिल्लीमा भने के भने हो?
चेन्नईमा छ,
नाति।
चेन्नईमा छ, चेन्नईमा।
ए
अर्को ठाउँमा।
चेन्नई भनेको अर्कै ठाउँमा छ अरे।
त्यहाँ नोकरी गरेको ठुलै छ त नि, के गरेको अब?
भिडियो काट्छ।
अब छोरा त दिदी उमेर भएछ, आमा त अब कति बाँध्ला र।
अब दसैँमा आउँछु भन्नुभएको छ है, कुराकानी गर्नुहोस्, कहिले आउँछ भन्नु।
छोरा भारतको केरला भन्ने सिटीमा छ। आमा भने यो चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 18 स्थित गाजीपुरको एउटा गाउँमा छ। आमा र छोरा बीच भेटघाट नभएको यति लामो समयका बीच संयोगले आज आमा र छोरा बीच फोनमा निकै समय भलाकुसारी भएको छ। आमाले छोरासँग भेट्ने अपेक्षा गुमाइसकेका थिए। झन्डै 70 वर्ष पुरा भइसकेकी आमा लगभग आफ्ना छोराको माया मारिसकेका थिए। एउटा यो पृष्ठभूमिमा देखिएको घरमा बुहारीसँग बस्दै आउनुभएकी आमा बाख्राको हेरचाह गर्ने अनि खेतीपाती गर्दै बस्दै आउनुभएको छ। कैयौँ चाडपर्वहरू बिते, कैयौँ मौसमहरू परिवर्तन भए, कैयौँ वर्षहरू परिवर्तन भए, हावा पानी सिजन सबै परिवर्तन भयो। छोराको भेट्ने अर्थात् छोरालाई भेट्ने आशै आशमा कैयौँ चाडपर्वहरू बिते। न छोराले कहिल्यै खबर पठायो, न कहिल्यै फोन गर्यो। आमाले एक खालको आश गुमाइसक्नु भएको थियो। छोरा भारत गइसकेपछि उतैकी स्थानीय एकजना युवतीसँग विवाह गरेपछि आफूलाई भन्दा बढी आफ्नो श्रीमतीलाई माया गर्न थालेपछि जन्म दिने आमालाई बिर्सिएको हुन सक्छ भनेर आमाले भन्नुभयो। जब हामीले आमालाई चाहिँ छोराको विषय सोध्न थाल्यौँ, आमाले यस्तै यस्तै खालका प्रतिक्रिया दिनुभयो। जब छोरा आमासँग बोल्ने इच्छा प्रकट गरेको र यो आउने दशैँमा आमालाई भेट्न भारतबाट यहाँ आउने खबर सुनेपछि एकछिन आमा भावविह्वल हुनुभयो, भक्कानिनुभयो, रुनुभयो। पछि आमा मन नलाई नलाई हाँस्न थाल्नुभयो, आफ्ना छोरासँग भलाकुसारी गर्नुभयो, आफ्ना नाति नातिना र बुहारीलाई हेर्ने तीव्र इच्छा रहेको व्यक्त गर्नुभयो। आजको श्रृङ्खलामा यी र यिनै विषयवस्तु प्रस्तुत गर्दैछौँ।
सानुमाया गुरुङ उमेरले 70 कटे। अहिले बुहारीसँग भरतपुर महानगरपालिकाको वडा नम्बर 18 स्थित गाजीपुरमा बस्नुहुन्छ। सानो चिटिक्क परेको जस्ताले छाएको घर छ। पछाडि गोठमा टमी र केही बाख्राहरू छन्। सानुमाया आमा बाख्रा स्याहार्न व्यस्त हुनुहुन्छ। मलिन अनुहार यति बेला एक्लै घरमा हुनुहुन्छ। चाडपर्व नजिकिँदैछ, तर सानुमाया आमाको घरमा तीजको कुनै रौनक छैन। यो वर्ष पनि दशैं मनाउने खासै योजना छैन उहाँको। बितेका धेरै वर्ष भयो राम्रोसँग दशैं लगायतका चाडपर्व खुलेर मनाउनु भएको छैन। उहाँको एकजना छोरा छन्। छोरासँग भेटघाट नभएको ठ्याक्कै यति वर्ष नै भयो भन्ने हेक्का छैन उहाँलाई। आफन्तहरूका अनुसार 24-25 वर्ष भयो छोरा मैते गुरुङसँग भेट नभएको। गाउँका स्थानीय युवाहरूसँग कमाउन मैते युवा अवस्थामै घर छाडेर भारत गएका थिए। उनीसँगै भारत गएकाहरू फर्किएर आए, कतिले त यतै घरजम गरे, कतिपय खाडीतिर लागे। तर आमा सानुमायाको छोरा मैते गाउँ फर्किएनन्। उतै घरजम गरेर बसेको सुनेको छु, आमाले भनिन्। मलाई भन्दा आफ्नै जहानलाई बढी माया गर्न थाल्यो भन्दै सानुमाया आमा भक्कानिएर रोइन्।
उसको परिवार भयो, माया सल्क्यो के त्यतै, मपट्टि माया छैन।
मैले अस्ति भर्खर यहाँ दिदीसँग कुरा गरेँ,
म त त्यसो भन्छ,
मेरो त अब जेठाको
त्यही छोरा भन्न म कति बस्यो एक्लै, तर आएन। मलाई त्यही त्यो लागेको, मलाई एक्लै बस्यो भन्दा मलाई सबैले हेला गर्ने,
ल आमासँग कुरा गर्नुहोस्, तपाईँ अनलाइनमा आउनुहोस् न।
मलाई हालै मलाई उति लागेन मलाई।
ल आमासँग कुरा गर्नुहोस् त।
सानुमाया आमालाई छोरा फर्किने त्यति आश छैन। मैते गुरुङ आमाको गर्भमा रहँदा नै बुबा बित्नुभयो। आमा सानुमायाले माइतीमै बसेर मैतेलाई जन्म दिइन्। माइतीमै जन्मिएको भएर उनको नाउँ नै मैते भयो। मैते भारत गएको 24-25 वर्ष भयो। यो बीचमा चिठी पत्र, फोन खबर केही आएन। आज खुसीको खबर बोकेर हामी आमा सानुमायालाई भेट्न पुगेका थियौँ। तपाईँको छोरा विदेश गएर उतै हराएको कोही थिए र आमा भनेर हामीले जिज्ञासा राख्यौँ।
भयो थुप्रै बिति गएको, कति वर्ष भयो भयो।
अनि के छ उहाँसँग सम्पर्क के भएको छ? पछिल्लो पटक कहिले भएको थियो कि थाहा छ हजुरलाई?
त्यो इन्डिया गएको,
हजुर।
त्यो बिहा गर्यो, त्यो परिवार भयो, त्यति माया भएर मपट्टि माया नभएको के।
ए
म गाउँमा हुँदाखेरिमा बसेर खिचेको नातिको फोटो नि पठाएको थिएँ क्या।
हजुर हजुर हजुर।
त्यहाँदेखि त फर्किन आएन भयो, त्यो फोटो पठाइदिएँ त झन्।
आएन। जै नि भारत पुगिसकेपछि नि सम्पर्कमा भइराख्नुहुन्थ्यो उहाँ। कति पटक आउनुभयो भेट्नलाई? छुट्टीमा आउने, भेटघाट गर्ने, विदेशमा भएपछि
इन्डिया गएर एकपल्ट आएको थियो, त्यहाँदेखि अर्कोपल्ट आएपछि गएको गएकै भयो।
कति वर्ष जति भयो होला, कति सालतिर होला कि?
अनुमान अन्दाजी भन्नु, अन्दाजी
भइले थुप्रै
अन्दाजी।
अन्दाजी कति के?
भइसक्यो होला कि 25 वर्ष भइसक्यो होला त्यति,
अहिले को को बस्नुहुन्छ उहाँहरू?
35 वर्ष, 25 वर्ष।
25।
अनि उहाँसँग सम्पर्क नभएको यति वर्ष भयो भने खोज्नको लागि तपाईँले यताउता कसैसँग बुझ्ने केही कोसिस गर्नुभयो कि भएन?
गरिनँ।
के जस्तो लाग्छ छोरा
के गर्ने, सम्झिने बस्ने, उनीहरूले सम्झिन्न।
उहाँ चाहिँ अझै पनि आउने आशमा हुनुहुन्छ आमालाई भेट्न?
आश त छ।
अब तपाईँलाई खुसीको कुरा हामी तपाईँलाई भन्न जाँदैछौँ आमा है।
हजुर,
उहाँ चाहिँ अहिले भारतमा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सम्पर्क गरेर मेरो आमालाई एकदम भेट्न मन लागेको छ भन्नुभएको थियो। अनि त्यसैले
भारतमा छ कि त्यो मद्रास भन्ने कतापट्टि हो,
केरेला भन्ने ठाउँमा हुनुहुन्छ उहाँ।
त्यो मद्रास भन्ने त्यताको केटीहरू बिहा गरेर क्या, त्यताकोपट्टि बिहा गरेपछि घर आउने मन हुन्न नानी, खोज्न जानुपर्छ भन्थ्यो क्या मेरो मैजूले।
अहिले हामी तपाईँलाई पनि कुराकानी गराइदिन्छौँ। हजुर हजुर हजुर।
त्यो मैजू छँदैछ होला अझ नि।
अनि उहाँले हामीलाई बताउनु भएको थियो कि उहाँ चाहिँ गर्भमा हुँदाखेरि उहाँको बुवा हजुरको श्रीमान चाहिँ बित्नु भएको भनेर भन्नुभएको थियो।
हजुर हजुर,
कति भाइ छोराछोरी हजुरको?
त्यति एउटा हो।
तपाईँको एउटै हो।
पहिला छोरी थियो, त्यो छोरी बित्यो, 9-10 महिना बाँचेर बित्यो।
हजुर।
त्यहाँदेखि त्यो हो त्यो छोरा गर्भमा हुँदा यहाँ बाउ बितेको हो कि, म त बसी बसी जन्ममा त्यो छोरा।
ए उहाँ चाहिँ कुराकानी गर्न खोज्नु भएको छ हजुरसँग। म आमासँग एकदम बोल्न चाहन्छु, धेरै वर्ष भयो म आमासँग बोल्न नपाएको भन्नुभएको थियो, त्यसैले हामी खोज्दै खोज्दै तपाईँ भट्टामा आइपुगेका हौँ है। अनि उहाँसँग एकचोटि कुराकानी गर्नुहोस् है। उहाँको पनि दुईवटा छोरी एउटा छोरा हुनुहुँदो रहेछ होइन। म आमालाई भेट्न आउँछु, मेरो आमाको पत्ता लगाइदिनुहोस् भनेर हामीलाई धेरै पटक उहाँले भन्नुभएको थियो, त्यसैले खोज्दै खोज्दै आएको। अब तपाईँ खुसी हुनुहुन्छ यो खबर सुनेपछि है?
खुसी हुन्छ बाबु, म खुसी हुन्छ।
ल म फोन लगाउनु भएको छ, कुराकानी गर्नु हुन्छ। आमालाई दिइदिनुहोस् त।
बिहानसँग कुरा गर्नु के
उठाएपछि दिनु न विनोद।
ल
उठाएन त।
ठिक लाग्यो।
अहिले कहाँ कहाँ हो सबै पत्ता लगाउँछ नि त, लगाउनु त सबै विकास कहाँ कहाँ।
बाटोमा हिँड्दाखेरि
उहाँ हामी यहाँ आइरहेको थाहा पाएपछि पनि धेरै पटक फोन गर्नुभएको थियो, पुग्नुभयो, मेरो आमालाई चाँडै म चाहिँ भेट्न चाहन्छु, कुरा गर्न चाहन्छु भन्नुभएको थियो।
मान्छे त आउनु होला, त्यही फोनमा देख्नु पर्ने।
आउँछु भन्नुभएको छ, दसैँमा आउँछु भन्नुभएको छ, छोराछोरी सबैलाई लिएर आउँछु भन्नुभएको छ भेट्नलाई आमालाई।
ए
धेरै वर्ष भयो मैले भेट्न नपाएको भन्नुभएको छ।
ल ल।
फोनै नउठाएको।
एकचोटि म डाइरेक्ट उमै कल गर्छु उहाँलाई। बाटोमा अघि हस्पिटल जाँदै हुनुहुन्छ भन्नुभएको थियो, त्यो खुट्टामा थोरै चोट लागेको छ उहाँको। लाइनमा आउनुहोस् त,
मलाई हालै मलाई लागेन मलाई।
ल आमासँग कुरा गर्नुहोस् त,
भिडियो कल भन्दै हुनुहुन्छ तपाईँलाई।
भिडियो कल गर्नुहोस् त, भिडियो कल। तपाईँको आवाज सुनिराख्नु भएको छ आमाले। भिडियो कल गर्नुहुन्छ है आमा, एकछिन गरिदिनुहोस्। भएको छ। हामी मुगलिङ बजार फेसबुक भन्ने पेजमा चाहिँ के अरे फेसबुकमा चाहिँ लाइभ जोडिरहेका छौँ।
यहीँ बसिनुहुन्छ
अर्को मोबाइलबाट चाहिँ उहाँसँग भिडियो कल गराउन गइरहेका छौँ। भयो, कनेक्ट भयो।
फोन गरेर फोन नि लाग्दैन, आजकल फोन नि के गर्ने, यसो यति उमेर भइसक्यो
ए,
आमा हुनुहुन्छ, देख्नुभएछ आमालाई?
बाबु।
कुरा गर्नुहोस्।
मैले त देखेको नि छैन अहिले
यस्तो भयो भने बुढो नि भइसक्यो।
बुढो
ए ए
त्यत्रो वर्ष भएछ त,
हो त, छोरा हो त, अनुहार आफूले अलिअलि पाउँछ नि त।
छोरा त नि ओ
ल
बाबु,
बुढो भइसक्यो।
बुढो भइसक्यो त,
ए
हेलो, देख्दैन मलाई? हजुर। अब
बुढो भइसक्यो त।
हेलो छोरी,
नातिनी,
ठुलो छोरी।
ठुलो
उहाँको छोरी, ठुलो छोरी भनिराख्नु भएको छ।
ठुल्ठुलो
नमस्कार गर्नुभएको छ। ल
त्यत्रो बुढो गाडी आएर बुढो भइसक्यो रहेछ।
हेलो सुनेछ भन्दा नि
सुन्ने खा बाबु, सुन्ने खा। कता गयो झन् गाडीमा चाहिँ हिँडेको।
हेलो,
हेलो,
आमा हो भने हो भने
घरमा गएर फोन गर्छु।
घरमा गएर फोन गर्छु। कति समय लाग्छ दाजु?
5 मिनट, 5 मिनट बस।
ए हस् हस् हस्।
ल ल ल,
देख्नुभयो नि आमालाई, देख्नुभयो नि होइन?
बुढो नि भइसक्यो।
देखेँ।
ल तपाईँकै आमा हुनुहुन्छ नि होइन?
कहाँबाट देख्नु नता त तत्पने बाबुको अनुहार के को
अन्त नि है,
तर अहिलेसम्म चुप लाएर बसिरहेको छ।
त्यत्रो
त्यो बुढो नै भइसकेछ
2-3 वर्ष भने यसो आउनुपर्छ, फोन गर्नु पर्थ्यो,
त्यत्रो वर्ष त भयो, अब किन नआउने त।
जन्म हुर्का।
नि पठाउनु।
आमा छोरो चाहिँ चिन्नुभयो नि?
अब चिन्यो छोरा, मेरो छोरा हो।
छोरासँग कति वर्षपछि कुराकानी भयो तपाईँको?
थुप्रै कति कति बिर्सिगयो क्या अहिले भने अब
ऊ त बुढो भइसक्यो त।
ऊ त बुढो भइसकेछ।
कति वर्षमा के अरे, कति वर्ष भएको थियो दिदी त्यतिखेर बिहा गरेर जाने बेला, इन्डिया जाने बेला कति वर्ष भएको थियो? 14-15 वर्ष थियो।
21-22 वर्षमा बिहे गरेको होइन र फुपू?
ल
अलि भएको थिएन होला बाबु।
उपचार विकाले यहाँ आउनुहुन्छ।
बिहा गरेर राखेर गएको हो भने त
बिहे गरेर अनि जाने बित्तिकै आउँदै आएन त अनि।
छोरा चाहिँ बाटोमा हुनुहुन्छ र पछि घरमा पुगेर
अँ त नि बिहा गरेपछि गएर फर्केर नआऊ,
हामी यतिखेर
फर्केर आएर बिहा गरी बनाइ फेरि गएको गएकै गएकै।
दशैँमा आउँछु म
गएको सायद खर्च परेको थियो हो कि मान्छे त्यस्तो हो कि
भनेर अनि बिहा गरेको। त्यही बेलामा मन गुन्नी गर्ने एकचोटि भनेको थियो।
नभए नि आफ्नो जन्मथर तिलथर
कति मिनट लाग्छ
5 मिनटमा आउँछु भन्नुभएको छ।
पुग्नु पर्ने।
5 मिनट लाग्छ अरे।
यदि भने आउनु छँदैछ।
आज यति धेरै समयपछि छोरासँग कुरा गर्न पाउनुभयो, खुसी लागेको छ?
ए बाँकी माने, बाँकी माने कति गर्ने बुढो भइसक्यो नि।
खुसी लाग्यो बाबु, खुसी लाग्यो मलाई। बुढो नि बसेँ तर भेट हुनु पाउँछु भएन नजिक।
अनि दसैँमा आउँछु भनेको अरे भने।
आउँछु भन्नुभएको छ।
दसैँमा आयो भने जान्छु।
एउटा डम्बो लिएर आइज, गिलास पनि लिएर आइज।
छोराप्रतिको प्रेम सुरुमा देखाउन मान्नु भएन। तपाईँको छोराले तपाईँलाई भेट्न खोजेकाले हामी यहाँ तपाईँलाई भेट्न आएका भन्यौँ। सुरुमा उहाँलाई त्यति विश्वास लागेन। पछि मैते आफ्नो छोरासँग फोनमै कुरा भयो। आमाको अनुहार क्षणभरमै फेरियो। मलिन अनुहारमा खुसी देखियो। छोराको अनुहार सजिलै चिन्नुभयो। आमा छोराबीच केही क्षण भलाकुसारी भयो। आमाले छोराको अगाडि धेरै बोल्न सक्नु भएन। बोल्ने भन्दा पनि छोराको अनुहार हेर्दै बस्नुभयो। उहाँका आफन्तहरूले छेउमा बसेर कति धेरै विषय छोरालाई सोध्न सिकाइरहेका थिए, तर आमा केवल छोरा, बुहारी र नातीलाई हेरिरहनुभयो। छोरा दशैँमा आउने भएपछि अब छोरालाई के खुवाउनुहुन्छ?
यहाँले सानो आउँछ के खोज्यौ
के खुवाउँछ अब,
त्यो राईको आउनु त्यो घुम्नु चोकमा उता पनि
आमा खुसी हुनुभएको छ अहिले
खुसी भएको छ, खुसी लाग्यो।
25 वर्षपछि छोराको मुख हेर्न पाउँदा निकै खुसी हुनुभएको छ।
अब छोरा चाहिँ फर्केर आउँछ भन्ने आश थिएन तपाईँलाई?
आश थिएन हाम्रो कान्छी मैजीले पनि भने त्यहाँ गएपछि त्यहाँको केटीहरू बिहा गरेपछि ऊ नेपाल फर्किने मन हुन्न भान्जी, खोज्नु जानुपर्छ भन्थ्यो। कता खोज्नु जाने, न आफू लेखेपढ हुने, कता जाने?
साध्यै छैन नि आफूले त
उतैको मद्रासतिरकै बिहा गरेको हो?
त्यतैको केटीहरू हो कि भन्छ हाम्रो कान्छी मैजीले। मेरो मैजीले के एउटा थियो मामा, त्यो मामा नि छैन, मैजू छ एउटा कान्छी मैजू।
केरलाको रे फुपू।
केरलाको हो अरे।
दुईटा छोरी एउटा छोरा रहेछ भेनाको, सबै हुर्किसकेछ। अहिले एकछिनपछि लाइभमा आउँछ।
त्यो धम्म बसेको फोटो पठाएको थियो क्या नातिको, त्यो पहिलाको नाति।
दिल्ली हुँदासम्म त कन्ट्याक्ट थियो, यतै बसिरहेछ, बालबच्चा भएको भनेर फोटो पठाएको थियो नि त।
फोन आयो उताबाट चाहिँ डाइरेक्ट आमालाई किन
अनि उतै दिनुभयो भने आमासँग कुरा गरिदिनु भयो हुन्छ। आमा
हेलो
हेलो बाबु, अब अहिले देखेँ नि।
आमा हाँस्नु
आए बाबु, नातिनी कि बुहारी हो त्यो? बुहारी हो, छोरी।
छोरी
छोरी
अब नि छोरी नि नातिनी नि के जत्रो भइछ।
सानो छोरी।
बाबु
सानो छोरी त्यति ठुलो भइसकेको छ।
नातिनीहरूको
छोरा यहाँ हुनुहुन्न, चेन्नईमा रहन्छ, चेन्नईमा।
बुढो भइसक्यो मैले त।
छोरा कता गएको छ अरे नाति?
चेन्नईमा काम
खै ठुलो बाबु खोइ नि, नाति खोइ नि बाबु,
दिल्लीमा भने के भने हो?
हजुर,
चेन्नईमा छ,
नाति।
चेन्नईमा छ, चेन्नईमा।
ए
अर्को ठाउँमा
चेन्नई भनेको अर्कै ठाउँमा छ अरे।
ए
त्यहाँ नोकरी गरेको ठुलै छ त नि, के गरेको अब?
भिडियो काट्छ, कालो काट्छ।
अब छोरा त दिदी उमेर भएछ, आमा त अब कति बाँध्ला र।
अब दशैँमा आउँछु भन्नुभएको छ है, कुराकानी गर्नुहोस्, कहिले आउँछ भन्नु।
भित्रबाट
अब घर आउनुहोस् भनेर सोध्नु त आमा,
यत्रो समयसम्म किन नबसेको, के अरे भेट्न नआएको, तेरो आमाको माया लागेन भनेर सोध्नु न।
खोइ दिदी भन्यो।
होला त्यो खुट्टा
हेलो हेलो,
नदै हेरेको थिएँ
बादल पऱ्यो
बात गर्नु त हेलो हेलो भनिराख्नु भएको छ।
बाबु।
हजुर, दसैँमा आउँछु, दसैँमा।
ल ल ल बाबु, चाहिँ जुङ्गा दारी म कपाल नि फुली चाहिँ।
दसैँमा आउनुहुन्छ अरे क्या।
बुढो भयो, के गर्ने,
ए बुढो भएछ।
छोराछोरी बिहा गर्नेको टाइम भयो।
छोरीको बिहा गर्ने बेला भइसक्यो।
यो मेरो घर हेर्नुहोस्।
घर देखाइरहनु भएको छ।
स्पिचलेस
हेलो,
हेलो बाबु,
त्यो अनुहार अलिक देखेन छोराको।
र कसरी हो खोइ?
देखिरह त।
यो पनि देखेको।
देख्ने अलि पुरो नदेख्ने।
हेलो बाबु,
गफ गर्नु र गफ किन नआएपछि
कसरी हो कुनि?
अनि किन यत्रो समयसम्म नआएको सोध्नुहोस् न आमा।
किन नआएको थियो अहिलेसम्म त भन्नु,
त्यत्रो वर्ष आमालाई माया लागेन त भन्नै पर्दैन भने।
फुपू छोरालाई सोध्नुहोस् न किन नआएको यत्रो वर्षसम्म भनेर भन्नुहोस् त।
हाम्रो सानोदेखि त बोल्नु भन्दै बोल्नु
हेलो,
घाँटीमा काँटा परेर म त बोल्नु नै सक्दैन।
केही त बोल्नुहोस्।
बोल्नु सकेन क्या।
के त बोल्नुहोस् भन्दैछ।
किन नआएको रे आमाले भेट्नु अहिलेसम्म, किन आमालाई माया मारेको? आमा यहाँ
के भयो?
बिचमा एक्सिडेन्ट भएको थियो, 11 साल भयो, खुट्टो सब भाँचियो।
छोराको पिर गरेको छ,
आमाको आँसुले होला कि
कसो बातको
हस्पिटलमा 7-8 लाख रुपियाँ खर्च भयो।
खर्च
छोराछोरीलाई अब पढाउनु पर्छ।
त्यसै भएर त छोराछोरी पढाउनु पऱ्यो कि।
एक्सिडेन्ट भएको थियो र बिचमा तपाईँको छोरो।
11 वर्ष भयो भन्छ खुट्टा भाँचेको। कुरा त उनीहरू त उनीहरूको धेरै बसेर उनीहरूको कुरा आहा म त बोल्नै आउँदैन, कुरै बुझ्दैन म त। ल ल बाबु दसैँमा आयो भने म नि आउँछु के यहाँ आउँछ त?
यहाँ आउँछ, उहाँ आउँछ, उहाँबाट यहाँ
बाबु म यहाँ आउँछु है, यहाँ आउनु,
हुन्छ
सबैले लिएर आइज भन्नु।
सरसरै यहीँ आउनु, सरसरै यहीँ आउनु, त्यहाँबाट उता जाउँला, त्यहाँबाट माथि जाउँला।
लिएर आउनु, नाति नातिनीहरू आमा बाबु जम्मा आइज है।
हुन्छ हुन्छ। ओ उसको नाम ओ
मलाई खोजिरह होला बेना
ओ भाइलाई फोन दियो त।
नाम कन्फ्युज भयो।
भाइलाई
भाइलाई पनि
एकछिन उहाँ सानी आमालाई नि एकछिन कुरा गर्न दिनु न।
मुडललाई सानो आमासँग कुरा गर्नु न,
सानी आमा चिने छैन, चिन्छ नि त।
देखेँ मैले देखेँ
देखेको छैन, सानोमा
कुरा
कुरा गर्नु न,
देखेको छैन
गर्नु न, बस्यो बाबु।
तेरो सानी आमा भनेर।
होइन, सानो आमा हो बाबु।
चिन्दैन।
मौसी
के चिन्थेन मलाई, चिन्छ बाबुले? देखेको त छैन है बाबु,
चितवनमा बस्ने गाजीपुरको बुझीको छोरी हो के सानो आमाहरू।
चिन्छ? चिन्दैन, देखेको त छैन बरा।
के भन्छ तिम्रो आमा नाम के भन्छ?
सुकुमाया
सानो आउँदा गएको थियो
सुमा भन्छ चिन्दैन होला, बरु सानीमा भन्छ चिन्थ्यो कि।
चिन्दैन होला।
ए
गइदिनु नहाँसेर
बुजुको छोरी हो क्या, यहाँ गाजीपुरको बुझेको छोरी
हजुर हजुर।
लिनु चिसो खानु
चिन्छ? चिन्दैन होला बाबुले त।
त्यो पनि हेरेको छैन।
यहाँ त आएको, यहाँ त आएको छैन है दिदी।
ल अब उहाँलाई दिनु।
कहाँबाट आउने हो है?
आउनु सबैले ल्याउनु पर्यो।
ए ल ल, दसैँमा जसरी भने नि आउने।
झन् मै
त्यत्रो वर्ष आमालाई अलिकति माया साया नलाग्ने त यसो चिठी सिठी फोन सोन, अहिले त जुगमा फोन छ, यसो फोन सोन गरेर कता छ आमा, के छ हालखबर भनेर सोध्नुपर्छ नि त।
बिन्दु दिदीले पनि फोन गरेको थियो हस्पिटलमा हुँदाखेरि।
अघि नम्बर पठाइदिएको थिएँ नि त मैले,
बाबु
नम्बर पठाइदिएको थिएँ बिन्दु छामलाई, खैरेनीमा छ अरे कि,
त्यहाँ दिन्छु। फुपू
फोन गर्नुपर्छ।
अनि फोन गरेछ।
धान दिँदा हुन्छ उहाँहरूलाई।
त्यत्रो वर्ष भयो अरे, अब आमालाई त अलिकति माया नलाग्ने। आमामा
छोरा हरायो कहाँ के भयो के
फुपू
छोरा कताको
भयो भनेर रात दिन पिर गरेको छ आमा चाहिँ।
हो बाबु खानु, तिमीहरू खानु, म भर्खर बाहिर बसेको हो है।
उता उता
पिर गरेछ बडा आमा चाहिँ, कति वर्ष भयो खै मेरो छोरा। दिदी खानु न, अरूको छोराहरू आउँछ, मेरो छोरा कता गयो कता गयो खै, अहिलेसम्म हालखबर पाउँदैन, चिठी फोन सोन नि गर्दैन भनेर कति पिर गरेको थियो बडा।
म खाइनँ।
यहाँ भयो होला क्या दिदी, यहाँ आएको नि निकै कति वर्ष भयो, 4-5 वर्ष भयो होला,
7 महिनाबाट
बढी भयो।
त्यो 4-5 वर्ष तेरो बाजे भयो होला नि, 8-9 वर्ष भयो होला नि।
कति 8-9 वर्ष भयो र भयो होला।
त्यही बुढा मरेको त भइसक्यो 8 वर्ष, के त फेरि
हो र, भएको छैन होला, 8 वर्ष भयो होला।
भयो।
भन्दाले अब यहाँ आउने दसैँमा बुहारी नातिनी सबै लिएर
अब
लिनुहोस्।
गाउँमा पनि कुछ केही गडबड भइरहेको भन्छ बहिनीहरूले दिदीहरूले, जग्गा भाग लगाउनको लागि
दिदी तिम्रो दिदीहरू हो बाबु?
थियो। कमनी बिन्दु फेरि माइलो बाबुको छोरी
अँ
चिन्छ।
फेरि
दसैँमा जसरी भए पनि आउनु, जग्गा लाउनु पर्छ।
दिन्छ नि त्यो तिमीहरूको जग्गामा ऊ व्यापार गरेर बसेका उनीहरू, रासनको दोकान गरेर बसेको छ।
मेरो जग्गामा
गयो भने पुल्छ रहेछ, पुगिहाल्छ के अरे एकछिनमा।
अनि उहाँको नागरिकता तपाईँसँग छ अरे नि आमा हो?
थियो कता लग्यो कुनी त्यो नागरिकता।
लु।
त्यो नागरिकता।
नागरिकता त केही फरक पर्दैन, त्यो त।
लो बनाउनु मिल्छ, त्यो नम्बर भयो भने त बन्द रहेछ।
विकासको हातमा होला, भाइको हातमा।
विकासको हातमा छ अरे। को हो विकास भनेको?
हाम्रो कान्छी
ऊ मुग्लिङ पारे।
होइन, कान्छी बुबुको छोरा हो कि।
मेरो कान्छी बहिनीको जेठा छोरालाई विकास भन्छ है।
बोल्नु के बोल्नु?
बाबु
हुनुपर्छ। ए आमाको मेरो विकासको एउटै दिनमा बनाएको हो नि त।
अँ त नि।
अनि त्यसै
फोटो नागरिकता त
उसले सोधेर हेर्नु त विकासलाई।
विकास किन थाहा नपाउनु दाजुभाइहरू नुनिहरू त।
अन्त उसले राख्नु दिएको थियो त नि, उसलाई सोध्ने नि त छोरालाई पनि।
अँ।
मैले त भयो नि दिदीलाई भनेको।
आमालाई सोध्नु भएको छ
म त
कति वर्ष?
70 लाग्यो बाबु।
70 लाग्यो।
अब झाडा कटिने बेला भयो।
झाडा सबै कटिन्छ।
धनबहादुरलाई
70
के के भनेको सुन्नु न त्यहाँ राम्रोसँग फुपू।
उसो कुरा बुझिनँ मैले, ऊ बोले मेरो कुरा बोलेको बुढाले बोले क्या हो।
बच्चाहरूसित।
अनि त्यहाँ बसेर
छोराछोरीहरूले यहाँ नेपाली बोल्दैन, यहाँको भाषा बोल्नुहुन्छ मलयालम। त्यही भएर नेपाली पनि बोल्न अलिकति भइरहेको छ। हिन्दी, नेपाली यहाँको भाषा यहाँ नेपाली कोही छैन। बच्चाहरूसँग उनीहरूको भाषा बोलेर सबै त्यही भाषा बोल्छ। नेपाली भाषा पनि भुलेको अलिअलि।
नेपाली भाषा बोल्छ अलिअलि भने
भुले रे, भुले रे, अलिअलि अलिअलि जान्छ रे, भुलिसक्यो भन्छ।
ए कपाल बुढो भयो बुढो।
त्यो बिचमा त्यो के हो थिच्नु त फुपू त्यहाँ
कता?
ओभर हिटिङ भएछ।
एकचोटि मरेर बाँचेको हो, एकचोटि मरेर बाँचेको हो।
के भएको थियो र कसो भएको थियो र सोध्नु न फुपू। गयो।
ओभर हिट भएर है। खै एकछिन दिनु पो, एकछिन मोबाइल।
ए, मेरो मोबाइलबाट मेसेन्जरबाट कल गरिदिनुहोस् त।
हजुर।
केही त बोल्नुहोस्।
केही त बोल्नुहोस् भनेछ, केही भन्नु भने
के त भन्नु, के भन्ने अब?
भनेर भन्नु न फु।
अब दसैँमा आयो भने आउनु हुन्छ नि सबै यहीँ। अब म त भाइ भन्छ कता गयो भाइ के उता।
बोल्नु न बोल्नु, छोरासँग बोल्नु त्यहाँ।
तपाईँ यहीँलाई म आउँ भने छैन, यहाँ घरमा जान या बुहारी छ या नाति छ, कसलाई छोडेर आउँछ र? बाख्रा छ।
हामी आउला नि त उहाँ।
आउनु है।
म छोराले लिएर आउला, छोरालाई लिएर।
ल ल।
छोरालाई लिएर आउँछु।
सबैलाई लिएर आउनु भन्नु न, छोरा बुहारी सबै।
छोरा बुहारी सबै सबै आउनु यहीँ बस्नु गरेर।
पैसा धेरै लाग्छ, पैसा धेरै लाग्छ यहाँबाट।
ए के गर्ने त?
पैसा कमाएन र भन्नु।
प्लेनमा आउनलाई 10,500 रुपियाँ एकजना मान्छेलाई।
जानु
पाँचजनालाई कति लाग्यो हिसाब गर्नुहोस्।
हस्पिटलमा
छोरालाई पैसा कमाएको छैन भनेर
पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो,
छोराछोरी पढाउनु
खर्च हुँदैन।
त्यो नानी।
अहिले जर्मन जानको लागि यहाँको भाषा सिक्नुहुन्छ। सानो छोरी 12मा,
खै जानुहुन्छ आओ।
छोरा 10 क्लास पढेर छोडिदिएको, नोकरीमा जानुहुन्छ।
ए
के नोकरी गर्छ यस्तो उस्तो सोध्नु न फुपू।
के नोकरी खान्छ त बाबु नातिले?
ओ एक दिनमा 1000 रुपियाँ 900 रुपियाँ पाउँछ होला, लोकल काम हो।
ए नातिले त जम्मा 10 पढेको छ।
सोध्नु सोध्नु नाति नातिना के कस्तो
सानो नाति नि बाबु।
देखाउनु भन्नु न त्यहाँ।
सबै देखाउनु त।
नाता नातिनी सबै देखाउनु भन्नु न, बुहारी देखाउनु भन्नु न।
बुहारी कहाँ, बुहारी देखाइदे, नाति नातिना देखाइदे। Bye bye. ल ल दसैँमा आउनु है। बुझी भेट्न आउँछ आउँदैन हजुर आमा?
भाषी बुझ्दैन।
बाई बाई गरे।
त अब हिन्दी बोल्ने बानी।
नातिनी बुहारी सबै एउटै उमेरको जस्तो भइसक्यो।
बोल्नु बोल्नु केही गफ गर्नु के कहिले के यसो सोध्नु, कस्तो छ हालखबर, त्यो के बिमारी भएको के भएको?
कुन बाबु त खोजे खोजे गर्दा।
ऊ अर्को घरमा हो।
अर्को घरमा।
माथि दुईवटा घर छ, त्यहाँ सानो चौर छ। हिँड्न नसक्ने खुट्टा भाँचियो। अहिले पनि काठको काम गर्छु यहाँ, रुखमा चढेर काट्छु, मेसिनले कटिङ गर्ने हो।
तैँले खै उनीहरू
आमाको त अनुहारै अर्कै भएछ अहिले, पहिलाको जस्तो होइन। दाँत सबै सिरक कम्बल चाहिँदैन।
झन्डै आधा घन्टा आमा छोराको भलाकुसारीपछि दशैँमा आमालाई भेट्न छोरा भारतबाट आफ्ना परिवार लिएर आउने बाचा गर्नुभयो। आमा पनि अत्यन्तै खुसी हुँदै नबिर्सिकन मलाई भेट्न आउनु भनेर भन्नुभयो र छोराले फोनमै भन्नुभयो, आमा मलाई माफ गर्नुहोला, यो बिचमा मैले तपाईँलाई धेरै मिस गरेँ, मैले तपाईँलाई माया गर्न सकिनँ, तपाईँलाई फोन गर्न सकिनँ, मलाई क्षमा गर्नुहोला, माफ गर्नुहोला भनेर फोनमै माफी मागे। आमा न हो, सन्तानले गरेको त्यो आग्रह, त्यो प्रेम सहजै स्वीकार्नुभयो। उसो त छोराले माफी नमागेको भए पनि आमाले छोरालाई जतिसुकै गल्ती गरे पनि अँगाल्न तयार हुन्छन्। यी आमा पनि यस्तै हुन्। यी आमाले पनि यस्तै खित्का छोडेर हाँस्न सक्नु भएन, तर भित्री हृदयमा भने उहाँ अत्यन्तै खुसी हुनुहुन्छ र दशैंको प्रतीक्षामा हुनुहुन्छ, छोरा आउने अपेक्षामा हुनुहुन्छ। दशैंमा सबै परिवारसँगै बसेर रमाइलो गर्ने अब सपनाहरू बुन्न थाल्नु भएको छ। यति आजलाई। दर्शकहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यी र यस्तै खालका समाचारहरू, सूचनाहरू हामी तपाईँलाई निरन्तर रूपमा प्रस्तुत गर्दै जानेछौँ। तपाईँलाई हाम्रो यो अङ्क कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यति आजलाई, मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।